टिकट काउन्टर र क्यान्टिन हामी बाहिरबाट चाहिँ फिनिसिङ गर्दै लाँदैछौँ।
प्लस एकैचोटि कसरी यो टाँस्दै हुनुहुन्छ
यो सेटिङमा राखेर सेटिङ गरे, सेटिङ भित्रैबाट ढुङ्गा राखेर।
सेटिङमा? अध्यक्षको निरन्तरको खटाइ यस्तै हुन्छ। एउटा धरान ४ का वडा अध्यक्ष धनबहादुर राई यो टिकट काउन्टर प्लस क्यान्टिन यसरी निर्माण भइरहेको म यहाँलाई आज जानकारी गराउँदैछु।
राजनीतिक टेस्टेड भएको भनेपछि त म त टेस्टेड भइसकेको मान्छे, त्यो हिसाबले गर्दा चाहिँ अब भोलि गएर राजनीति नगर्दा त आम नागरिक हुने कुरा अब छँदैछ।
हजुर,
त्यो पार्टी छोडिरहनुपर्छ अथवा के अरे अरू पार्टीमा जानुपर्छ भन्ने नै छैन। फर्दर राजनीति गर्दा र जनअपेक्षा अनुसार अगाडि बढ्दाखेरि, समाजसेवा गर्दाखेरि गर्नु पर्दाखेरि चाहिँ अब स्वतन्त्रबाट उठ्नुपर्ने स्थिति हुन्छ भन्ने कुरा हो मात्रै हो मेरो। बालेन बाहेक महावीर पुन, कुलमान घिसिङ, हर्क साम्पाङ सम्भावना प्रबल हो होइन। बालेन त हाम्रो रविसँग मिल्छन् क्या उहाँहरू, त्यो हामी हुँदै नहुने कुरा आकाश र धरती मिलाउने कामै नगरौँ न। बालेन र रवि बरु सिमिलर हो, बाघ र बिरालो जस्तो हो देखिँदाखेरि होइन, उहाँहरूको कार्यशैलीहरू हेर्दाखेरि। तर हर्क र बालेनसँग त कुनै हिसाबले पनि मिल्दै मिल्दैन। मैले हिजो पनि भनेको छु, आज पनि भन्छु, भोलि पनि भन्छु म।
मिल्दै मिल्दैन।
अझै त्यो मेरो सोचाइ, मेरो विश्लेषणलाई नि जेनजीको आन्दोलनपछि झन् प्रष्ट भएर गयो। मेरो एउटा व्यक्तिगत भ्यू क्या, आग्रह पूर्वाग्रह नरहिकन मेरो साम्पाङसँग पनि, बालेन शाहसँग पनि होइन, रविसँग पनि कुनै पनि मेरो आग्रह पूर्वाग्रह होइन। तर पनि मेरो विश्लेषण, मेरो हेराइ, मेरो बुझाइ चाहिँ उहाँहरूको त्यो कार्यशैली, भिडियो साथमै सञ्जालमा आएको देख्दाखेरि त्यस्तो लाग्छ क्या। रहेको अवस्था हो, बनेको हो। त्यसमा हाम्रो महावीर पुन र कुलमान घिसिङ बलिको बोका हुनुभयो जस्तो लाग्छ मलाई होइन।
हजुर,
र स्वच्छ छवि, राम्रो जनताको हिरो मान्छेलाई लगेर त्यहाँ मुछियो जस्तो लाग्छ। हर्क साम्पाङ नजानु भएको अत्यन्तै राम्रो गर्नुभयो जस्तो लाग्छ मलाई। विश्व लिम्बूसँगको अभिव्यक्ति जुन खालको भर्सन कन्भर्सेसनले त
साह्रै दुखी बनाए है,
फ्रेस मान्छे ल्याउने भनेपछि त अब मलाई निन्द्रा भन्दा पनि अब मेरो राजनीति अथवा सामाजिक काम चाहिँ स्टप भएको होला भन्ने लाग्यो, आम नागरिक हुन पाउने भए भन्ने लाग्यो क्या।
निन्द्रा परेन कि अध्यक्ष? मेरो स्थान रहेनछ, चिन्तित हुनुभयो
जिन्दगी भयो। अब मेरो साहबले त्यसो भन्नुभयो भने त मेरो त संसदीय पार्टीमा त मेरो ठाउँ छ त छैन नि त होइन।
होइन?
तर मलाई त्यहाँ अटाएन भने म समर्थक नै हो फेरि। उहाँको जुन खालको यो कार्यशैली भिजनसँग चाहिँ म फिदा नै हो, साँच्ची भन्ने फिदा। म अप्रत्यक्ष रूपले उहाँको अनुयायी नै हो साँच्चीले भन्ने। उहाँको लागि जसरी उहाँको चाहिँ राष्ट्रको प्रति चाहिँ उहाँको नसा नसा रौँ रौँमा राष्ट्र र राष्ट्रिय छ, त्यसैप्रति म पनि मेरो साम्पाङको हरेक अभियानसँग चाहिँ मेरो चाहिँ रौँ रौँको सम्बन्ध छ, नसा नसामा चाहिँ त्यो सम्बन्ध कुदेको छ क्या। त लो मेरो साहबले अटाउनु भएन, मेरो चाहना भयो जनताले चाहिँ उठ्नुपर्छ भन्ने प्रेसर गरेर म उठेर मेरो उपमेयर कुनै पदमा जितेँ भने पनि मेरो हर्क साम्पाङको अनुयायी हो म फेरि, त्यतिसम्म चाहिँ हो मेरो अचम्म खालको छ क्या मेरो।
अचम्म। अब ढोकाबाट अटेन झ्यालबाट छिर्ने हो।
झ्यालबाट छिर्ने मेरो चाहिँ डिसिजन हो क्या यो चाहिँ। जो ढोकाबाट त स्वागत नहुने रहेछ भन्ने भयो नि त।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि म यतिखेर ढुङ्गे कला पार्कमा छु। ढुङ्गे कला पार्कको पछिल्लो अवस्था के छ अनि यहाँ के भइरहेको छ भन्ने बारेमा जानकारी दिन उपस्थित भएको छु। र मैले यहाँ देखिरहेको छु अध्यक्षज्यू धमाधम अहिले पनि धरान ४ का अध्यक्ष श्रमदान गरिरहनु भएको छ। उहाँ श्रमदानै गर्नुहुन्छ र अरू ज्यालामा काम गरे पनि, र म यो यहाँलाई देखाउनका लागि र पछिल्लो अवस्था के छ भन्ने बारेमा उपस्थित भएको छु। मसँग रहनुहोला। दर्शक महानुभाव, अहिले खोलाबाट यसरी ढुङ्गा बोकिँदैछ। चिरिच्याट्ट परेको शौचालय बन्दैछ यहाँनिर। जुन शौचालयको कुरा गर्दा बिचको अपाङ्ग मैत्री र साइडमा महिला र पुरुषको, र यो सँगै अहिले ढुङ्गा पनि टाँसिएको अवस्था छ। र यो चाहिँ गजबको एउटा यस्तो खालको। ओहो, हाम्रो अध्यक्षज्यू धमाधम काम गर्दै हुनुहुन्छ।
सेटिङमा राखिदिएको
अध्यक्षज्यू, यो के हुँदैछ यो? अब यो ticket counter प्लस
ticket counter र क्यान्टिन हामी बाहिरबाट चाहिँ फिनिसिङ गर्दै लाँदैछौँ।
एकैचोटि कसरी यो टाँस्दै हुनुहुन्छ
यो सेटिङमा राखेर सेटिङ गरे, सेटिङ भित्रैबाट ढुङ्गा राखेर।
सेटिङमा ढुङ्गा राखेर? ओहो, ल आज हाम्रो यो टिकट काउन्टर प्लस
हाम्रो यो अगाडि त्यहाँ अनि यहाँ चाहिँ यही मोडल जान्छ क्या, अनि यहाँ पनि जान्छ फेरि, यहाँ पनि हामी ढुङ्गै राखिदिन्छौँ यहाँ।
यसरी नै यहाँ पनि
ढुङ्गा राख्छौँ, तर यस्तो तरिकाले कभर गर्छ क्या, ठ्याक्कै यसरी कभर गर्छ।
अलिकति बढी है,
अलिकति बढी आएपछि यो पिलरको सेप निक्लिन्छ,
अब भित्र चाहिँ प्लास्टर हुन्छ।
भित्र त प्लास्टरै हुन्छ।
अब यो टिकट काउन्टर हो,
भित्र तल्लोपट्टि प्लास्टर भयो, यसको भित्र भयो, तर यो बाहिर चाहिँ सबै यो सेप आयो।
बाहिर पनि टाँस्नु भयो यता। ओहो ल,
यसरी गर्ने
यो लगभग अब सकिनु पो लाग्यो त अध्यक्ष, अब कति दिनमा सकिएला
सकिनु लाग्यो नि। हामी अब तिहार अगाडि यो माथि वाल पुऱ्याउँछौँ, ट्रसको काम चाहिँ तिहार पछाडि मात्रै गर्छौँ, किनभने त्यो अलिकति सेट लिनुपर्छ नि त, त्यो भएकोले
है? भनेपछि अब लगभग लगभग 50% प्लस भइसक्यो, 60% होइन?
50-60% भइसक्यो नि। अब यो गरेपछि बाहिर फिनिसिङ गर्नु परेन, भित्र मात्रै फिनिसिङ हो, अन्त सकिहाल्यो नि।
अब यो
अब यो चाहिँ झ्यालको लेभल,
ढुङ्गा एकैचोटि टाँसियो।
यो झ्यालको लेभल हो, यो झ्यालको लेभल, यो पनि झ्यालको लेभल।
हजुर, पल्लोपट्टि चाहिँ
उता माथि डाइरेक्ट जान्छ, त्यो डाइरेक्ट जान्छ पछाडिको चाहिँ
ए भनेपछि यसरी काम म यहाँलाई जानकारी गराउँछु। अध्यक्षको निरन्तरको खटाइ यस्तै हुन्छ। एउटा धरान 4 वडा अध्यक्ष धनबहादुर राई, यो टिकट काउन्टर प्लस क्यान्टिन यसरी निर्माण भइरहेको म यहाँलाई आज जानकारी गराउँदैछु। यहाँले देखिरहनु भएको छ।
क्युरिन गर्नुपर्छ क्या,
यतातिर अब उहाँहरूले यो यसरी ट्याक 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 राख्दै गएपछि यसले अर्कै खालको एउटा रूप लिँदो रहेछ भन्ने मलाई लागेको छ र अत्यन्त सुन्दर संरचना बन्दैछ यहाँ।
यो गर्दैछ यहाँ।
यति बेला फेरि पनि म हाम्रो अध्यक्षज्यूसँग अब चाहिँ अलिक डिटेलली कुरा गर्न गइरहेको छु। अध्यक्षज्यू, ढुङ्गे कला पार्क अब लगभग लगभग हामी कति पर्सेन्टमा पुग्यौँ?
अब बनाउने क्रममा त थुप्रै छ नि, तर पनि हामीलाई आतुरी चाहिँ के हो भने दिनमा 100-150 जना मान्छे आउने गरेको छ।
हजुर, अहिले
त्यतिमा पनि 30-40 रुपियाँको दरले लिने हो भने पनि आउँछ नि त, 20 रुपियाँ लिँदा पनि त आउँछ।
होइन 20 रुपियाँ लिँदा पनि ठुलो कुरा
अनि त्यो पैसा कलेक्सन गर्न पाए यो खाइ नखाइ पठाएको आर्थिक सहयोगले एउटा उन्नति सुरु गर्न सुरु गर्थ्यो भन्ने लाग्छ क्या मलाई चाहिँ, त्यसमा हतार छु। तर यो यतापट्टिको घेराबारा नभएकोले गर्दाखेरि अहिले हामी गर्न सकिरहेको छैनौँ। अब घेराबारा हामी गर्न सक्न बित्तिकै अब टिकट काउन्टर बनेको, क्यान्टिन पनि बन्यो, शौचालय पनि बन्दैछ। अब गेट बनेपछि त हामी त पैसा डलर कमाउने, पैसा कमाउनेतिर लाग्नुपर्छ भन्ने मेरो सोचाइ हो क्या। अनि त्यसो हुनाले अब कामको हिसाबले त आयो गोर्खाको काम सुरु हुनै बाँकी छ, सिलामसाङमा पार्क बाँकी नै छ, यायो खालि भर्खर सुरु गर्यो, अब तिनीहरू पनि सम्पन्न हुनुपर्छ। तर अब हामी घेराबारा गरेर सेफ भइसकेपछि हामी सुरु गरिहाल्ने, किनभने मान्छे आइरहन्छ गइरहन्छ, त्यो हिसाबले पनि सोचेर अलिकति हतारिएको हो।
हतारिँदैन। अब यो टिकट काउन्टर र क्यान्टिनको काम लगभग 60% प्लस भयो होइन?
60% भइसक्यो
अब आज हाम्रो यो टिममा हुनुहुन्छ युकेबाट देवभुक्पा चङबाङ, शशि थापा सुब्बा दिदी, सुवर्ण नेम्बाङ दाजु होइन, अनि पुनेन्द्र मामा नेपालमा धरानमै हुनुहुन्छ, पूर्ण मामा, अनि त्यहीसँगै चाहिँ तपाईँको मोहन हुक्पा चङबाङ लगायतको टिमको सक्रियतामा अहिले यो निर्माण भइरहेको छ। अब अध्यक्षज्यू, ढुङ्गे कला पार्क बनाइरहँदाखेरि लगभग यो हाम्रो माघदेखि सुरु भयो होइन, पुसदेखि सुरु भयो, पुस 13देखि सुरु भएको आजसम्म आइपुग्दाखेरि लगभग हामी 90 एराउन्डमा छौँ।
पुसदेखि, पुस 13 गतेदेखि। हजुर
यतातिरको त्यो दुईवटा तिनवटा पार्क सुरु नहुँदाखेरि चाहिँ हामी त्यसलाई गर्नुपर्ने हुन्छ होइन, र हामीलाई बार बेराको समस्या छ। अब अलिकति थोरै प्रसङ्ग के भने नि अध्यक्ष, अहिले त धरान त निकै अर्कै तरिकाले अगाडि बढ्यो। राजनीतिक दलको रूपमा मेयर हर्क साम्पाङले पार्टी आज नगर कमिटी घोषणा गर्दै हुनुहुन्छ, कस्तो लाग्छ यहाँलाई
एकदम राम्रो हो नि। हामी धराने सबैले चाहिँ शुभकामना आफैले आफैलाई बधाई दिनुपर्छ भन्ने लाग्छ मलाई।
है? र हुन त अब तपाईँले अस्ति नै भन्नुभएको छ म 200% हर्क पथमा, अलिकति चाहिँ कता कता चित्त बुझेन कि क्या हो?
भन्नु होइन, चित्त बुझिरहेको छ अब, तर यस्तो कहीँ
मेयर साहबले एउटा अभिव्यक्ति दिनुभएको त टेस्टेडको कुरा गर्नुभयो नि।
राजनीतिक टेस्टेड भएको भनेपछि त म त टेस्टेड भइसकेको मान्छे, त्यो हिसाबले गर्दा चाहिँ अब भोलि गएर राजनीति नगर्दा त आम नागरिक हुने कुरा अब छँदैछ, त्यो पार्टी छोडिरहनुपर्छ अथवा के अरे अरू पार्टीमा जानुपर्छ भन्ने नै छैन।
हजुर,
फर्दर राजनीति गर्दा र जनअपेक्षा अनुसार अगाडि बढ्दाखेरि, समाजसेवा गर्दाखेरि गर्नु पर्दाखेरि चाहिँ अब स्वतन्त्रबाट उठ्नुपर्ने स्थिति हुन्छ भन्ने कुरा हो मात्रै हो मेरो।
भनेपछि त्यो जुन टेस्टेडको कुराले अलिकति
टेस्टेडको कुराले त्यो टेस्टेड अब तर नेपालमा टेस्टेड अनटेस्टेड मान्छेहरू भेटिँदैन जस्तो लाग्छ मलाई, होइन? छ त कहीँ, अहिले भर्खर जन्मेको नानीहरू मात्रै होला सायद। अब
अन्त त्यो पनि जेनजी, अब त जेनजी हुन्छ फेरि
20 वर्ष पछाडि मात्रै टेस्टेड अनटेस्टेड मान्छेहरू पाइन्छ होला भन्ने लाग्छ मलाई।
है। अब यो जुन मेयर साहबले एउटा सङ्गठन विस्तारलाई तीव्रता दिँदै हुनुहुन्छ, हिजो काँकडभिट्टामा पुगेर बोर्डरमा छेउमा पुगेर झन्डा उत्तोलन गर्नुभयो, यसलाई कसरी लिनुहुन्छ अध्यक्ष?
त्यो त राम्रो, राष्ट्रियता, राष्ट्रप्रति, जनताप्रति उहाँको अत्यन्तै धेरै माया छ होइन। उहाँलाई आफ्नो ज्यानको भन्दा पनि राष्ट्र, राष्ट्रियता र जनताप्रति अत्यन्तै धेरै माया भएको हुनाले पनि उहाँलाई जतिखेर पनि उहाँको रौँ रौँमा, उहाँको नसा नसामा राष्ट्र र राष्ट्रियता कुदिरहेको छ, हृदयभरि राष्ट्र छ। त्यो भएको हुनाले गर्दाखेरि उहाँले त्यो गर्नुभएको त्यो एकदम राम्रो कुरा हो, पोजिटिभ कुरा हो।
त्यहाँको एउटा माहौल देख्नुभयो तपाईँले भिडियोमा
त्यहाँको माहौल देखेँ, त्यहाँ नारा लगाइरहेको थियो, बालवाला मन्त्री प्रधानमन्त्री जस्तै गरेर त्यहाँ स्वागत गरिरहेको देखेँ होइन। त्यो देख्दाखेरि अब एउटा जनताको क्रेज, नेपाली जनताको क्रेज, श्रमदाताहरूको क्रेज देख्दा गर्व लाग्छ। हिजो समयमा हामी पनि श्रमदाता भइएछ भन्ने लाग्छ मलाई।
है। आज फेरि त्यही प्रसङ्गमा त्यहाँ मेयर साहब पुग्दाखेरि चाहिँ एउटा के देखियो भने उहाँले पनि कालो कोट र कालो चस्मा लाउनु भएछ। आज सामाजिक सञ्जालमा कालो चस्मा र कालो कोटको अर्कै तरिकाले चाहिँ एउटा सुरु भयो क्या फेरि बहस।
त्यहाँ अब अपवादको रूपमा उहाँले प्रयोग गर्नुहुन्छ, त्यो सधैँ लाउने कुरो पनि होइन, उहाँको हाफपेन्ट र भेष हो उहाँको विशेष गरी होइन। अनि अझै राम्रो लाउनु भने त्यहाँ ऊ ट्र्याक सुट लाउनुहुन्छ। अब हिजो अपवादको रूपमा लाउनु भएछ, अब त्यो चाहिँ संयोग भन्नुपर्छ त्यसलाई।
संयोग। र एउटा चाहिँ समाजसेवी जो ईशा गुरुङ दिदीले समेत विदेशी दलालको संज्ञा दिएर लेख्नु भएकोमा ठुलो आलोचना भइरहेछ।
अब सबैजना यस्तो नि, अगुठोले कुटिरहेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ अरे नि त। बालेन शाहले थर्काइराखेको छ, बालेन शाहले होस चेत सबै उडाएको छ, सामाजिक चेतनादेखि राजनीतिक चेतनादेखि लिएर सबै कुरा उडाएको छ। अनि ठ्याक्कै बालेन शाहले के अरे हर्क साम्पाङज्यूले पनि त्यस्तै ड्रेस लाउँदाखेरि त ओहो हामी गलत त छैनौँ भन्ने खालको तर्सिएको होला जस्तो लाग्छ मलाई।
अब उनीहरूले पनि अब कताबाट चाहिँ के गरौँ, कसरी आलोचना गरौँ भन्ने भइरहेको थियो है।
भइरहेको थियो, ठिक्क मौका मिल्यो।
यो विषयमा तपाईँको विश्लेषण?
यो विषयमा मलाई लाग्छ एउटा संयोग मात्रै हो जस्तो लाग्छ, किनभने अब उहाँको त्यो कालो लुगाहरू त छ नै होला, मेरो पनि छ, लगाएर म पनि हिँड्छु। त्यसो हिँड्ने बित्तिकै उसको नियतै त्यस्तो होइन। अब बालेन शाह त अब हामीले मेयर भएकोदेखि है, मेयर हुनुभन्दा अगाडि त हामीलाई थाहा छैन, म चिन्दिनँ पनि थिएँ। मेयर भएकोदेखि अहिलेसम्म उहाँको ड्रेस एकै खालको छ।
आँखा चिम गऱ्यो त्यही दृश्य होइन,
चस्मा होइन, उहाँको अलिअलि जुङ्गा, कालो चस्मा, कालो कोट, कालो प्यान्ट, कालो जुत्ता।
आज टोपी पनि कालो
उहाँको त्योभन्दा अर्को ड्रेस मैले देखेको छुइनँ। कालो टोपी त्यो पनि भात गाउँले, त्योभन्दा अर्को ड्रेस मैले देखेको छुइनँ।
है।
त्यसो गर्दाखेरि चाहिँ हामीलाई चाहिँ नेगेटिभ सेन्स गएको लागेको, विशेष त्यसो भनेको हो जस्तो लाग्छ मलाई।
अब अहिले पछिल्लो समय फेरि यो के भइदियो भने यो जेनजी आन्दोलन पछाडि अथवा जेनजी विद्रोह पछाडि देशले अझै पनि राम्रो तरिकाले चाहिँ एउटा दिशामा केन्द्रित भएर चाहिँ यो देश राजनीतिक रूपमा अगाडि बढ्न सकिरहेको छैन होइन, मुलुकले निकास पाउन सकिरहेको छैन। यो अवस्थामा अहिले के भइरहेछ भने अध्यक्ष, फेरि जस्तै मैले नै भर्खरै एकजना पहिचानवादी युवा नेतासँग कुरा गर्दा उहाँले एउटा प्रसङ्ग उठाउनुभयो, यो देशमा चाहिने तिनवटा मान्छे हर्क, बालेन र कुलमान, तिनवटा व्यक्ति नमिलिकन यो देश फेरि पुरानै दलहरू उठ्छन् भनेर उहाँले विश्लेषण गर्नुभयो।
होइन, मेरो सोचाइमा र उहाँ युवाको सोचाइमा अलिक फरक छ। बालेन बाहेक महावीर पुन, कुलमान घिसिङ, हर्क साम्पाङ सम्भावना प्रबल हो होइन। बालेन त हाम्रो रविसँग मिल्छन् क्या उहाँहरू, त्यो हामी हुँदै नहुने कुरा आकाश र धरती मिलाउने कामै नगरौँ न। बालेन र रवि बरु सिमिलर हो, बाघ र बिरालो जस्तो हो देखिँदाखेरि होइन, उहाँहरूको कार्यशैलीहरू हेर्दाखेरि। तर हर्क र बालेनसँग त कुनै हिसाबले पनि मिल्दै मिल्दैन। मैले हिजो पनि भनेको छु, आज पनि भन्छु, भोलि पनि भन्छु म, र भोलि यो प्रमाण भएर जान्छ पनि क्या।
मिल्दै मिल्दैन। हिजो त फेरि तपाईँको चाहिँ एक प्रकारले अत्यन्त राम्रो उहाँहरूको सम्बन्ध,
होइन, त्यो हुँदैन, एकैछिन देखावटी हो, जनतालाई भ्रम हो त्यो हुँदैन, पोसिबलै छैन।
त्यो हर्कको भ्रम कि हर्क
मेरो हिसाबले त्यो बालेन शाहको राजनीति ट्याकल गर्नै सक्नुहुन्न। बालेन शाहले हर्क साम्पाङको राजनीतिलाई ट्याकल गर्नै सक्दैन, फरक ढङ्ग हो।
जस्तै
डिफेन्डर र उता चाहिँ के अरे हुन्छ नि फरवार्ड, त्यस्तै हो क्या। डिफेन्डरले चाहिँ फरवार्ड गरेर हान्न सक्दैन, अब अपवादको रूपमा हान्ला होइन, त्यस्तो मात्रै हो क्या। म चाहिँ फरक लाग्छ, मेरो दृष्टिकोणले चाहिँ अत्यन्तै फरक लाग्छ। र उहाँहरू मिल्नु हुँदैन भन्ने मेरो मनसाय आएन, मिल्दा राम्रो हुन्थ्यो, तर राजनीतिक स्थिति नै फरक छ क्या उहाँहरूको, त्यो मिल्दैन।
जेनजी विद्रोहपछि तपाईँलाई त्यस्तो लागेको हो कि त्योभन्दा अगाडि है?
होइन, म सुरुदेखि उहाँ अफिसभित्र बसेर डिजाइन गरेर मान्छेलाई काम लगाउँछ उहाँ होइन। मेयर साम्पाङ आफै डिजाइन गर्छ र आफै फिल्डमा गएर काम गर्छ, फरक छ नि।
फ्रन्ट रोमा रहेर
अनि फ्रन्ट रोमा बसेर काम गर्छ उहाँ, फरक छ क्या।
है।
धेरै फरक छ। उहाँले अहिलेसम्म कस्तो खालको विश्लेषण गरिरहनु भएको त्यो थाहा छैन, तर अझै त्यो मेरो सोचाइ, मेरो विश्लेषणलाई नि जेनजीको आन्दोलनपछि झन् प्रष्ट भएर गयो क्या।
तपाईँले त्यो बेलादेखि त्यस्तै सोच्नु भएको थियो,
मैले त्यो बेलादेखि भनेको, मैले भनिरहेको थिएँ। किन भन्दाखेरि साधारण मान्छेले गएर भेट्नै सक्दैन बालेन शाहलाई।
जस्तै दुईजना
कस्तो कस्तो मान्छेहरू गएर भेट्न खोज्दा भेटिरहेको छैन। मेयर साहबले त सबैलाई भेट्नुहुन्छ, फिल्डमा आफै बस्नुहुन्छ होइन, सबैसँग चाहिँ सबैको चाहिँ एउटा मेयर जस्तो भएर बस्नु भएको छ नि त।
ग्रिन टीमै भेट्यो।
उहाँ त डिसिजन गर्ने हो, त्यो कुन कुनामा बसेर गर्नुभएको छ होइन, कुन कुनामा बसेर स्टेटस लेखेको छ, त्यो उहाँको त्यो त चेन्ज भएकै छैन नि त।
ओहो,
त्यो धाराहरू खोताल्यो, त्यो नदीहरू सफा गरेर त्यहाँ कहिले उपस्थित भएको देख्नुभयो? मान्छे लगाइएको छ त्यहाँ। त्यसो हुनाले फरक छ क्या, धेरै फरक।
काठमाडौँको हरेक गतिविधिमा काहीँ बालेन देखिएनन्,
देखिँदैन, देखिँदैन पनि, उहाँ देखिँदै देखिँदैन।
परिचालन गर्नु अचम्म पो।
उहाँको त त्यो नै हो, अदृश्य शक्ति नै उहाँको त्यो हो क्या।
भनेपछि तपाईँले हिजोदेखि त्यो सोचिरहनु भएको थियो।
मिल्दैन, मिले पनि जनताको अगाडि नजरमा यसो छल गर्न मिल्ला, मिले पनि होइन, दुई चार सिट ल्याउला पनि, तर उहाँहरूको त्यो जुन काम गर्ने नि, कहिले मेयरले हर्क साम्पाङले सिद्ध्याउने हो कि कहिले बालेन शाहले सिद्ध्याउने भन्ने दुइटै डरमा पार्टीमा बस्नुपर्ने स्थिति हुन्छ।
भनेपछि अहिले यसो हेर्दाखेरि चाहिँ प्रतिपक्षी त हर्क र बालेन नै हो, त्यसरी बुझ्यो,
हो, त्यसरी हुनसक्छ, त्यो चाहिँ परिकल्पना गर्न सकिन्छ। बालेन शाह चाहिँ पुरै अब सेटिङ गर्ने, विदेशी लोन ल्याउने, यहाँ चाहिँ गर्ने हुनसक्छ।
विकास गर्ने
मेयर साहब चाहिँ त्यसको विरोध गरिरहने, श्रमबाट चाहिँ देशको विकास गर्नुपर्छ भन्ने श्रम गरिरहने मान्छे हुनसक्छ क्या, त्यस्तो हुन्छ।
है
बालेन शाह सरकारमा छ भने प्रतिपक्षमा हर्क साम्पाङ, हर्क साम्पाङ सरकारमा छ भने प्रतिपक्षमा बालेन हुनसक्छ, तर त्यो हुँदैन। बरु बालेन हाम्रो हर्क साम्पाङसँग त महावीर पुन, कुलमान घिसिङ, गोपी हमालहरू बल मिल्न सक्छ क्या, यस्तो मान्छेहरू चाहिँ मिल्न सक्छ, मिल्दाखेरि राम्रो पनि।
सँगको। आज धनबहादुर राईको विश्लेषण हर्क बालेन कुलमान होइन,
होइन होइन, पहिला रवि पनि भन्थ्यो, अहिले रवि सबै हटिसकेको छ होइन।
हर्क
अब रवि र मलाई बालेन शाह चाहिँ मिल्ने सम्भावना प्रबल देख्छु। चुनावको अन्तिम चरणसम्ममा यिनीहरू दुईजना मिल्न सक्छ।
भनेपछि अब तपाईँको विश्लेषण हर्क, कुलमान, महावीर, गोपी
महावीर पनि बरु गोपी पनि बरु ठिकै हुन्छ।
यति चाहिँ मिल्छ है। तपाईँले त गजबको विश्लेषण पो गरिरहनु भएको, सोचिरहनु भएको रहेछ।
त्यो यो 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 त्यस्तो होइन, फरक छ, धेरै फरक छ क्या तपाईँको, धेरै फरक।
यो ढुङ्गे कला पार्कबाट आज 4 नम्बर वडा अध्यक्षज्यूले एउटा गजबको कुरा गर्नुभयो है।
मेरो एउटा व्यक्तिगत भ्यू क्या, आग्रह पूर्वाग्रह नरहिकन मेरो साम्पाङसँग पनि, बालेन शाहसँग पनि होइन, रविसँग पनि कुनै पनि मेरो आग्रह पूर्वाग्रह होइन, तर पनि मेरो विश्लेषण, मेरो हेराइ, मेरो बुझाइ चाहिँ उहाँहरूको त्यो कार्यशैली भिडियो सार्वजनिक सञ्जालमा आएको देख्दाखेरि त्यस्तो लाग्छ क्या।
भनेपछि हर्क साम्पाङ फ्रन्ट रोमा बसेर काम गर्छ, डिजाइन आफै गरेर, बालेन लुकेर मान्छे हराएर काम गर्छ
लुकेर हो, देशै सिधाइदिन्छ उहाँले लुकेरै, अनि के
बालेनले। यस्तै अवस्था रह्यो भने
बालेन हाम्रो रवि, म त रवि पार्टीसँग, रविको पार्टीसँग पनि मेरो त्यस्तो त होइन, तर रवि लामिछानेको कुराहरू सुन्दा क्या सामाजिक सञ्जालमा देख्दाखेरि चाहिँ म नि आग्रही पूर्व होइन, उहाँसँग भेटेको पनि छुइनँ, तर पनि उहाँको त्यो कार्यशैलीहरू देख्छु कि उहाँ पनि देशलाई बन्धक राख्न त माहिर हुनुहुन्छ।
खप्पिस बालेन।
बालेन पनि रवि पनि त्यस्तो लाग्छ मलाई क्या।
आज जेनजी आन्दोलन र जेनजी विद्रोहपछि पनि त्यो देखियो नि होइन,
त
बालेन सरकारमा त गयो नि, तर उनको कानुनी सल्लाहकार गृहमन्त्री हो नि होइन, ढ्याक्कै
उहाँ नै हो नि उपस्थिति, बालेन नै हो नि, बालेन यस्तो उहाँले मलाई लाग्छ उहाँ अब मेयर मात्रै भएको मान्छे, अलि म यो दलहरूको प्रेसरलाई थेक्न सक्दिनँ भनेर उहाँले आफ्नो जुन नेतृत्व छ नि सुशीला कार्कीमाथि थोपरेको हो क्या। र सुशीला कार्कीलाई डिजाइन पनि गरेको जस्तो लाग्छ, इन्डिया चाइना अमेरिकाको डिजाइन पनि हो मलाई लाग्छ क्या।
है।
यो मान्छे मार्फत चाहिँ हामी काम लिन सक्छौँ, हाम्रो आवश्यकता पुरा गर्न सक्छौँ, हाम्रो उद्देश्यहरू चाहिँ प्राप्ति गर्न सक्छौँ भन्ने हिसाबले यो तिनै देशको डिजाइनमा पनि सुशीला कार्की चाहिँ बनेको हुनुपर्छ क्या। मलाई लाग्छ सुदन किराँती पनि, सुदन गुरुङ पनि यस्तो अहिले त म बुझ्छु कि यो मान्छे हुन त आरोप लाउनु त मिल्दैन एउटा राष्ट्रिय नागरिकता प्राप्त गरिसकेको मान्छेलाई, तर शङ्का लाग्छ क्या मलाई।
सुदन गुरुङ
जस्तो त्यो एम के अरे
एउटा तिब्बतियन हो
टिओबी कि के अरे टिओबी भन्ने संस्थालाई उहाँले चाहिँ एउटा काउन्सिलिङ गरिरहेको पनि देखिन्छ भिडियोमा, त्यो लगाएको मान्छेलाई काउन्सिलिङ गरिरहेको छ क्या सुदन गुरुङले।
ज्याकेट त्यो लगाएर, टी सर्ट त्यो लगाएर चाहिँ
अनि त्योहरू देख्दाखेरि चाहिँ मलाई अलिकति लाग्छ
सुदन गुरुङसँग नि शङ्कै छ।
सबै सबै डिजाइनमा छ, यी जे जति देखिएका छन् त्यहाँ ती सबै डिजाइनमा हो, यो तिनैवटा देशको डिजाइनबाट परिचालित मान्छे, त्यहाँबाट आर्थिक सहयोग आउँछ, त्यहाँबाट चल्छ। अब हामी नेपाल भन्ने पनि त्यस्तै संस्था रहेछ। अब के अरे Tibetan blood group ए ओरिजिनल ब्लड ग्रुप पनि त्यही रहेछ होइन, सबै बाहिरैबाट आउने कुरा रहेछ। अरू एउटा इन्डियनको एउटा संस्था पनि रहेछ त्यहाँ। त्योहरू हेर्दाखेरि चाहिँ यो तिनै देशको एउटा डिजाइनबाट अहिलेको सरकार बनिरहेको अवस्था हो, बनेको हो। त्यसमा हाम्रो महावीर पुन र कुलमान घिसिङ बलिको बोका हुनुभयो जस्तो लाग्छ मलाई होइन।
हजुर,
र स्वच्छ छवि, राम्रो जनताको हिरो मान्छेलाई लगेर त्यहाँ मुछियो जस्तो लाग्छ। हर्क साम्पाङ नजानु भएको अत्यन्तै राम्रो गर्नुभयो जस्तो लाग्छ मलाई।
आज तपाईँ पनि हर्क साम्पाङ जस्तै तरिकाले भन्नुहुन्छ, कुलमान र महावीर पुन बलिको बोका भयो।
मलाई त्यस्तै लाग्छ क्या, किनभने उहाँहरू त स्वच्छ छवि, केही गरौँ केही गर्छु देशको लागि होइन, म यो राष्ट्रको लागि केही गर्न आएको मान्छे भन्ने मान्छेहरू ती डिजाइन चाहिँ मेकरहरूको खेलामा पऱ्यो कि जस्तो लाग्न थाल्यो क्या मलाई पनि।
अहिलेको सरकारले निर्णय गर्नु केही सकेको छैन।
यसो हेर्छु कि उहाँहरूमा त्यस्तो छ, उहाँहरूले गर्नुभएको छ डिसिजन राम्रो गर्नुभएको छ। जस्तो महावीर पुनले त्यो विद्यालयहरूको विषयमा एक्जाम टाइममा निकाल्नुपर्छ होइन भने त्यो कोल्याप्स हुन्छ भन्ने कुरा त्यो राम्रो पक्ष छ होइन। कुलमान घिसिङले गरेको निर्णयहरू अत्यन्तै राम्रो छ र उहाँहरूले जुन खालको सादगी देखायो त्यो सादगीले नि यो एउटाले चाहिँ भन्दै थियो यो नाटक हो, यो कतिखेरसम्म चल्छ नाटक भनेको छ कि, तर नि अब यो जुन खालको सादगी चाहिँ नेपालले देखाउनु पर्छ चाहिँ यो चाहिँ पर्थ्यो भने 50 वर्ष अगाडि नै पर्थ्यो। किनभने हाम्रो देशमा आम्दानी छैन, उत्पादन छैन, अनि हामीलाई चाहिँ संसारमा नभएको सेवा र सुविधा चाहिँ त्यो मन्त्री हुनु भएपछि चाहिने। हिजो चाहिँ चप्पलको सिरानी लाएर गुन्द्रीमा सुत्ने, के अरे गुण्यौ ठाउँमा सुत्ने मान्छे जब मन्त्री भएपछि चाहिँ अनि आसेपासे 835 जना चाहिँ के अरे सेक्युरिटी गार्डसँग अनि यहाँ कति अरबौँको गाडीमा चढेर कुद्नै पर्ने, त्यही मान्छे त त्यो त चप्पलको सिरानी लाएर सुत्दा नै हुन्थ्यो त, निन्द्रा आउँथ्यो त त्यो मान्छेलाई। केपी ओलीको विषयमा त भन्दैछ त चप्पल पड्काउँदै गएको अरे काठमाडौँ, अनि शेरबहादुर देउवा पनि त्यही अवस्थामा आएको अरे। झन् अनि प्रचण्ड त झन् अब तपाईँले हामीले हेरिरहेको छौँ हिजो अस्तिको कुरा हो, उहाँहरूलाई किन त्यो सेक्युरिटी गार्ड चाहिँ चाहिनु पर्ने? जनताले
त्यो पनि 35-40 जना पो
जिताएर त्यहाँ पुऱ्याएको मान्छेलाई, जनताको नेतालाई किन असुरक्षित हुने भन्ने कुरो क्या, किन हुने भन्ने कुरा हो क्या।
भिआइपी सेक्युरिटी
त्यसो हुनाले यो सादगीले पनि अत्यन्त ठुलो चुनौती दिन्छ यिनीहरूलाई। अब आउने मन्त्रीहरू प्रधानमन्त्रीहरूलाई ठुलो हुन्छ र चेन्ज हुनुपर्छ। राष्ट्रपति भइन्जेल सेवा सुविधा पाउने त्यहाँदेखि त्यो आम नागरिक हो, प्रधानमन्त्री भइन्जेल सेवा सुविधा पाउने त्यहाँदेखि आम नागरिक हो। मन्त्री हुँदाखेरि, मन्त्री बहालवाला हुँदाखेरि उसले सेवा सुविधा जे जति पाउँछ त्योभन्दा पछाडि आम नागरिक हो, त्यसको पछाडि एउटा धुपरो नै हिँड्नु हुँदैन।
है,
एउटा व्यक्ति हिँड्ने हो सुई सुई, महावीर पुन अहिले मन्त्री भएर बसमा खोइ त प्यासेन्जर जस्तो कुदिरहेछ त, भइरहेछ त, कुदिरहेछ त, हुँदो रहेछ त।
एक्लै एक्लै सडकको पेटीमा हिँडिरहेछ नि त होइन। तर अलिकति पदमा त्यहाँ पुग्यो कि सेक्युरिटी चेन्ज भइहाल्नु पर्ने
चेन्ज भइहाल्नु पर्ने। अहिले करिब करिब सुशीला कार्कीको अघि पछि पुरै हिँड्न थालिसकेको छ त्यहाँ, उसको बोल्ने शैली फरक छ उहाँको। त्यो त त्यो चाहिँ चियर चाहिँ सबैभन्दा खराब छ कि जस्तो लाग्छ मलाई। त्यहाँ बसेपछि हामी पनि बिग्रिन्छौँ कि भन्ने लाग्छ क्या।
है। अब अध्यक्षज्यू, यो एउटा अत्यन्त हर्क र बालेन बिचको एउटा डिफ्रेन्ट पोइन्टको बारेमा, भिन्नताको बारेमा भयङ्कर राम्रो आज विश्लेषण गर्नुभयो। अब हर्क साम्पाङले पार्टीलाई यस्तो तरिकाले अगाडि बढाइरहनु भएको छ। अब यो श्रम संस्कृति पार्टीमा जुन अघि तपाईँले के अरे राजनीतिक ट्याग लागेको अथवा त्यो खालका के के कुराले अलिकति कता कता तपाईँलाई दुखी बनाएको रहेछ, आम दर्शकहरूलाई जानकारी टेस्ट भन्नुभयो होइन,
त्यसमा म त टेस्टेड परेँ नि त। म त चाहना हुँदाहुँदै मेयर साहबको पार्टीमा जाने, मेयर साहबको पार्टीबाट चाहिँ केही गर्ने हुँदाहुँदै नि उहाँको त्यो विश्व लिम्बूसँगको अभिव्यक्ति जुन खालको भर्सन कन्भर्सेसनले त
साह्रै दुखी बनाए है,
फ्रेस मान्छे ल्याउने भनेपछि त अब मलाई निन्द्रा भन्दा पनि अब मेरो राजनीति अथवा सामाजिक काम चाहिँ स्टप भएको होला भन्ने लाग्यो, आम नागरिक हुन पाउने भएँ भन्ने लाग्यो क्या।
निन्द्रा परेन कि अध्यक्ष? मेरो स्थान रहेनछ, चिन्तित हुनुभयो
जिन्दगी भयो। अब मेयर साहबले त्यसो भन्नुभयो भने त मेरो त संसदीय पार्टीमा त मेरो ठाउँ छ त छैन नि त, कि म हिम्मत गरेर स्वतन्त्रै उठ्नु पऱ्यो होइन, एक्लै उठ्नु पऱ्यो मैले त ढङ्ग थापेर, होइन भने त छैन त्यहाँ त मेरो त बाटो त।
होइन? टेस्टेड कुरा है, त्यो लाग्यो होइन।
यति मात्रै हो कुरा, अरू केही होइन।
धेरैलाई चाहिँ अब के हुन्छ भन्ने लागेको थियो, तपाईँको भनाइ यो रहेछ। अब अध्यक्षज्यू, हर्क पथको 200% समर्थक तपाईँ,
होइन, तर मलाई त्यहाँ अटाएन भने म समर्थक नै हो फेरि। उहाँको जुन खालको यो कार्यशैली भिजनसँग चाहिँ म फिदा नै हो, साँच्ची भन्ने हो भने फिदा नै हो म एकदम डाइहार्ट।
हर्क साम्पाङको कार्यशैली, सिद्धान्त र काम गरेबाट
डाइहार्ट। बौद्धिक क्षेत्रमा म सपोर्ट गर्न सक्दिनँ होला होइन, म के अरे प्रत्यक्ष रूपले उहाँलाई चाहिँ राजनीतिमा सहयोग गर्न सक्दिनँ होला, तर म अप्रत्यक्ष रूपले उहाँको अनुयायी नै हो साँच्चै भन्नु।
ओहो
उहाँको लागि जसरी उहाँको चाहिँ राष्ट्रको प्रति चाहिँ उहाँको नसा नसा रौँ रौँमा राष्ट्र र राष्ट्रियता छ, त्यसैप्रति म पनि मेरो साम्पाङको हरेक अभियानसँग चाहिँ मेरो चाहिँ रौँ रौँको सम्बन्ध छ, नसा नसामा चाहिँ त्यो सम्बन्ध कुरेको छ क्या।
है।
एकदमै
हो दर्शक महानुभावहरू, तपाईँले अहिले अध्यक्षज्यूको यो अलिकति अचम्मको आज कुरा आएको छ, जुन कुराले उहाँलाई चिन्तित पनि बनाएको रहेछ। तपाईँ अध्यक्षज्यू र मेरो अलिक भेट नभएर पनि होला आज कुरा खोल्नु भयो बल्ल होइन। जस्तै मैले एउटा धरान आवर धरान लगायत धरान अनलाइन मिडिया लगायत विभिन्न ठाउँहरूमा मैले यहाँको देखेँ, यसो हेरेँ टाइटल हेर्दाखेरि चाहिँ कता कता के हो भन्ने लाग्यो। फेरि तपाईँ र मेरो कुरा गर्दा 200%को कुरा आएको थियो होइन, अनि के रहेछ कुरा भनेर आज खोताल्न मौका पाइयो।
आएको छ। बिचमा एउटा कन्भर्सेसनले अलिकति ट्विस्ट ल्यायो क्या।
धरान अनलाइन मिडियामा त ठोकिएको थियो, अब टेस्टेडले रहेछ नि भनेपछि एकछिन अटाउँदिनँ भन्ने निकै ठुलो
धेरै कुरा त बुझिन्छ नि, अब चेतना पनि वृद्धि भएको छ होइन। अब कन्भर्सेसन त्यो बोलिरहेको सुन्ने विश्लेषण हेर्दाखेरि नि के भन्न खोजेको भन्ने त बुझिन्छ नि त। त्यो हिसाबले चाहिँ मलाई टच गर्यो क्या, ओहो भन्ने भयो क्या मलाई।
है।
अनि त्यो भएर कहाँ पुगौँ कहाँ पुगौँ भइरहेको थिएँ, आज पुग्ने मौकामा।
तर तपाईँ त्यो पार्टीमा अटाउनु भएन भने पनि आजीवन समर्थन
आजीवन आजीवन आजीवन।
है, राम्रो काम गरुन्जेल हजुर
अहिले स्वतन्त्र, सुन्नु है सुन्नु, अर्को कुरा स्वतन्त्र लो मेयर साहबले अटाउनु भएन, मेरो चाहना भयो जनताले चाहिँ उठ्नुपर्छ भन्ने प्रेसर गरेर म उठेर मेयर उपमेयर कुनै पदमा जितेँ भने पनि मेयर हर्क साम्पाङको अनुयायी हो म फेरि, त्यतिसम्म चाहिँ हो मेरो अचम्म खालको छ क्या मेरो।
अचम्म।
म ढोकाबाट छिर्नु पर्थ्यो होला, झ्यालबाट छिर्छु होला।
भोलि त्यो बेला चाहिँ फेरि मेयर साहबले गलत काम गर्नुभयो भने
होइन, मेयर साहबसँग अहिले मेयर साहबकै पार्टीबाट मेयर उठे पनि मेयर साहबले गलत गरेन, मेयर साहबको त म त फेरि यो खैरो खनिहाल्छु नि, म त त्यस्तो मान्छे पो त, मलाई चित्त बुझेन,
है भने अब ढोकाबाट अटेन झ्यालबाट छिर्ने हो।
झ्यालबाट छिर्ने मेरो चाहिँ डिसिजन हो के यो चाहिँ। जो ढोकाबाट त स्वागत नहुने रहेछ भन्ने भयो नि त,
ब्ल्याङ्क सपोर्टर आम्माम होइन, अचम्मको।
त्यस्तो हो कि
अब अध्यक्षज्यू थोरै अब अलिकति आज निकै गजबको कुरा यहाँले प्रसङ्ग उठाउनु भयो र उठ्यो यो आजको हाम्रो कुराकानीमा। धरान अनलाइन मिडियाको थम्बनेल हेर्दाखेरि चाहिँ म झस्केँ क्या, म तपाईँ र मेरो बिचको कुरा गर्दा हिजो 200% भन्ने मान्छे कता चाहिँ म चाहिँ श्रम संस्कृति पार्टीमा जान्न होइन भनेर आएछ भनेर म
मान्छे। कारण रिजन त पत्ता लाग्यो नि त।
पत्ता लाग्यो आज है। अब समग्रमा अहिले जुन धरानको राजनीतिक दलहरूको अवस्थालाई कसरी विश्लेषण गर्नुहुन्छ
अब होइन, उहाँहरू आफ्नो ठाउँमा होमवर्क गरिरहनु भएको छ, उहाँहरू सधैँ झैँ नै होइन, उहाँहरू जहिले पनि राज गरिरहेको छ धरानमा होइन, राज गरिरहेको अवस्था हो। उहाँहरूलाई एक खालको त्यस्तो चिन्ता पनि छ जस्तो लाग्दैन हो मलाई, है यी स्वतन्त्रहरू बर्खामा पलाएको च्याउ जस्तो हो भन्ने उहाँले सोच्नुहुन्छ होइन।
है?
उहाँहरूको तयारी छन्, उहाँहरूको चाहिँ कार्यकर्तै कति हजार छन् यहाँ होइन, कति चाहिँ कार्यकर्ताहरू उतारेर के के गर्छन् यहाँ, जे पनि गर्छन्। त्यसै हुनाले उहाँहरूको त्यस्तो चिन्ता छैन, उहाँहरूसँग कन्फिडेन्स छ, हामी जित्छौँ, धरान हाम्रो हो, जतिसुकै उफ्रे पनि यी बर्खामा उम्रेका च्याउ मात्रै हो भनेर सम्झिने उहाँहरूको त्यो छँदैछ। अब हामीले पनि कोसिस चाहिँ गर्नुपर्छ भन्ने लाग्छ मलाई।
र अब यो अहिले मेयर साहबको पार्टीको जुन सङ्गठन विस्तार तीव्र गतिमा भइरहेको छ, अब यो सङ्गठन विस्तारलाई तपाईँको एउटा टेस्टेड भनौँ न होइन, तपाईँको अनुभव छ, कसरी यसलाई अझ बृहत रूपमा सङ्गठन विस्तार गर्दै अगाडि बढ्नुपर्छ?
मैले 2 वर्ष अगाडि नै यो कुरा अगाडि बढाउनुपर्छ, यो कुरा हुनुपर्थ्यो भनेर दुई चारजनासँग सल्लाह गरेँ। त्यतिखेर वास्ता गर्नुभएको थिएन, तर अब चाहिँ 15 महिना जति छ, उहाँले मैले जुन तरिकाले सोचेँ त्यो तरिकाले उहाँले गरिरहनु भएको छ। यो अझै यसलाई अगाडि बढाउनुपर्छ। उहाँले जुन खालको अहिले गरिरहनु भएको छ नि, यो एक्टिभिटी चाहिँ अझै बढाउनुपर्छ र सबैसँग भेट्नुपर्छ। मेयर साहबले सबैको कुरा सुन्नुपर्छ, डिसिजन आफूले गर्ने हो तर पनि अरूको कुरा पनि सुन्नुपर्छ र अरूलाई पनि समावेश गरेर जानुपर्छ। बाहिरबाट आउने गेस्टहरू, विशेष अतिथिहरू हुन्छन्, उहाँहरूलाई पनि टाइम दिनुपर्छ उहाँले। बरु त्यो ग्रिन टीमा त सम्भावना हुँदैन नि त, कहीँ एउटा कोठा त्यहीँ नै के वरिपरि खोज्ने, एउटा अफिस होइन, त्यो अफिसै बन्नु नभनौँ, एउटा गोप्य कोठा राखिदिने, अनि कोही त्यस्तो भिआइपी मान्छे कोही कहीँबाट आएछ भने उहाँहरूलाई त्यहाँ लगेर राखिदिनु भनेपछि आफू टाइममा सट्टै त्यहाँ छिर्ने हो, उहाँहरूको कुरा सुन्ने हो, अनि सुन्ने अनि निक्लिने गर्नुपर्छ।
अफिसको कुरा
ती माहौलमा कति नभेट्ने भेट्ने सम्भावना कम हुन्छ होइन।
त्यसो गरेर देश विदेशबाट आउने, बाहिरबाट आउने अथवा बाहिर यो जिल्लाभन्दा बाहिरबाट आउने व्यक्तिहरूलाई पनि अत्यन्त धेरै सम्मान गरेर जानुपर्छ। त्यसो हुनाले उहाँले अहिले गरिरहेको कुरा छ, अहिले 5मा गठन गरिसक्नु भएको छ, अब 4मा पनि गर्ला। हरेक टोलमा जस्तै लीला बुढाथोकीले 18, 19, 17, 11 होला सायद जस्तो लाग्छ, त्यतिमा माइकिङै गरेर चाहिँ गर्दै हुनुहुन्थ्यो।
र
उहाँले एकदमै खुलेर उहाँ त झन् अब एकदमै आउनु भएको छ, त्यतिको हिम्मत हामीसँग छैन होइन। उहाँले गरिरहनु भएको छ, त्यो अत्यन्तै राम्रो छ, उहाँलाई पनि स्वागत योग्य छ। उहाँले माइक लिएर आह्वान गर्ने भनेको त सानो कुरा होइन। भोलि त्यो पनि सत्तामा मेयर साम्पाङ र देश लिडरसिपमा मेयर साम्पाङ पुग्दाखेरि लीला बुढाथोकीको पनि एउटा मूल्याङ्कन हुनसक्छ, किनभने आजसम्म थुप्रै छ नि त श्रमदाताहरू होइन, त्यसमध्येमा नि उहाँले मात्रै त्यो भूमिका खेल्दा त एउटा अनौठो पनि हो नि त, साहसको कुरा पनि हो क्या। अनि त्यो देखिरहेको छु। र यहाँ हाम्रो अब चारतिर पनि गर्छन् होला, अब छन् त्यस्ता मान्छेहरू पनि होला होइन। अब जनताहरूले आफूले चाहे अनुसारको सङ्गठनमा बस्न, निक्लिन, छोड्न पाउने अधिकार छँदैछ होइन, त्यो त्यसरी जान्छन् होला। र मेरो साहबले जे गरिरहन्छ धरानमा अहिले, धरान बाहिर पनि जुन खालको एक्टिभिटी देखाइरहनुहुन्छ त्यो अत्यन्तै राम्रो छ, स्वागतयोग्य छ र सबै आम नेपाली जनताले स्वीकार दिनुभएकोमा अत्यन्त धन्यवाद छ।
अन्तिममा जाँदा जाँदा के भन्नुहुन्छ?
अन्तिममा सम्पूर्ण यो ढुङ्गेकला पार्कमा बसेका छौँ। हाम्रो मोहन मामाले बनाउनु भएको नेपालकै लामो 80 फिटको चौताराको पछाडिपट्टि हामी बसेर भिडियो गरिरहेछौँ।
चौतारा
मोहन मामाको परिवारलाई पनि सेल्युट, धन्यवाद छ। अनि लगायत सम्पूर्ण मोहन मामा लगायत युकेबाट सहयोग गरिरहनु हुने क्यान्टिन र टिकट काउन्टरको लागि सहयोग गर्ने टिमलाई सम्झिन चाहेँ। त्यस्तै गरी यता टोइलेट बनाउनु हुने सहयोगीदाता हातहरूलाई सम्झिन चाहेँ र हामीले काम गरिरहँदा चिसो तातो पानी ल्याइदिने, खाजा ल्याइदिने सम्पूर्ण सम्झिन चाहेँ। त्यस्तै गरी यहाँ आर्थिक नैतिक भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सम्झिन चाहेँ। र हङकङबाट हाम्रो गङ्गा चेम्जोङ दिदीले धाराको पैसा हामीलाई बुझाएर जानुभएको थियो, त्यो धारा कहाँ पुग्यो भनेर अस्ति कल गरेर मलाई सोध्दै हुनुहुन्थ्यो। म अलिक बाहिर थिएँ।
त्यो बन्दैछ।
अनि अब त्यसको विषयमा भैरव सरसँग हामी सल्लाह गर्छौँ। अब चाहिँ धाराहरू बनाउने टाइम आइपुगेको छ। मैले भनेको छु उहाँलाई म्यासेन्जरमा, बोल्न चाहिँ बोलेको छुइनँ होइन। उहाँलाई पनि अत्यन्त धन्यवाद। हामीले त्यो कुरा चाहिँ गर्नुपर्ने कुरामा तपाईँहरूले सम्झाइदिनुहुन्छ, झस्काइदिनुहुन्छ, त्यसको लागि अत्यन्त धन्यवाद भन्न चाहेँ। गङ्गा दिदीलाई पनि सेल्युट छ र हङकङवासी अथवा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्झन चाहेँ। धन्यवाद।
हस्, धन्यवाद।
हस्।